यो आवाज यो संसदमा पुरानो होइन, वर्षौंदेखि एउटा माग उठिरहेको छ, तर सरकार फेरिन्छ, मन्त्रीज्यूहरू फेरिनुहुन्छ, समस्या ज्यूका त्यूँ रहन्छ। यो के भएको? किसानको दुधको मूल्यको रकम किन नपाएको? आज 5 अर्बभन्दा बढी रकम किसानहरूले दुध बेचेको, पसिना चुहाएको, नङ्ग्रा ख्याएको, परिवार चलाउन चाहेको, घर गृहस्थी चलाउन चाहेको, आफ्ना वरव्यवहार सम्हाल्न चाहेको कुरालाई भुक्तानी नदिएर, महिनौदेखि भुक्तानी नदिएर किन रुवाउँदैछौँ? किसानलाई रुवाएर सरकार हाँसेर बस्ने हो? जनताको सरकार होइन? जनताप्रति जवाफ दिनुपर्छ कि पर्दैन? अहिले पनि दुग्ध विकास संस्थानले 1 अर्ब 55 करोडभन्दा बढी पैसा भुक्तानी गर्न बाँकी छ। प्राइभेट सेक्टर व्यापारमा मात्रै लिप्त छ, नाफामा मात्रै लिप्त छ, जवाफदेहिता छैन। उसले दुध नकिन्दा पनि सुख पाउँछ। हामीले यही सदनमा बारम्बार उठायौँ, भूकम्पभन्दा पनि ठुलो करिब करिब त्यसको समकक्षको डिजास्टरका रूपमा हामीले लम्पी स्किनलाई लियौँ। अरब खर्बौँको क्षति भयो भन्यौँ। किसानहरूले बिमाको रकम पाएनन्, गाई वस्तुको मूल्य पाएनन्, त्यसको पीडा सहँदै किसानहरू बसिरहे, तर अहिलेसम्म मूल्य पाइएन। एउटै वडामा 6 करोडभन्दा बढी समेत पैसा तिर्न बाँकी छ। यसमा सरकारको दृष्टिकोण के हो? प्रधानमन्त्रीको कुरा के हो? अर्थमन्त्रीज्यूको कुरा के हो? कृषि मन्त्रीज्यूको कुरा के हो? किनभने निजी क्षेत्र गैर जिम्मेवार हुन सक्छ मुनाफाखोर भएको हुनाले, तर म अनुरोध गर्न चाहन्छु निजी क्षेत्रलाई पनि, ऊ चाहिँ मुनाफा मात्रै गर्ने कि व्यापार मात्रै गर्ने कि आयात मात्रै गर्ने कि कर छुटका प्रस्ताव मात्रै पेश गर्ने कि उसले उद्यमशीलतालाई पनि लगानी गर्ने, धुलो दुध बाहिरबाट लिएर आउने, ताजा दुध पनि दुग्धजन्य पदार्थ पनि बाहिरबाट लिएर आउने नीति के हो? जब हाम्रो देशमा पुग्दछ भने संरक्षणको कुनै कुरा हुन्छ कि हुँदैन? डब्लुटिओले छेक्छ कि छेक्दैन? अरू कानुनहरूले छेक्छ कि छेक्दैन? यतातिर कुनै पनि ध्यान छैन। दुग्ध विकास संस्थानमा 1152 मेट्रिक टन धुलो दुध, 850 मेट्रिक टन मखन, त्यो झन्डै 1 अर्ब 45 करोड रुपियाँभन्दा बढीको ब्लकमा बसेको छ। किसानलाई तिर्न बाँकी त्यो छ। सरकार अनुदान पनि नदिने, दुग्ध विकास संस्थान सुधार्न पनि नचाहने। 24,60,000 लिटर मासिक दुध खरिद हुन्छ।